लास जलाउँदा राष्ट्रिय गान गाउनुपर्छ भन्ने यिनीहरू। देश बाँकी छ अनि संविधान दिवसका कुरा गर्ने स्वाधीनता सम्प्रभुता नभएका मान्छेहरू हुन्। तपाईँको घरमा एउटा कुकुर पालेको छ र म त्यहाँ गएँ भने तपाईँलाई देख्दा त्यो कुकुर पुच्छर हल्लाउँछ, मलाई देख्यो भने चाहिँ टोक्न आउँछ। तपाईँले त्यो कुकुरलाई कुन स्कुल पढाउनु भएको छ? यी चाहिँ घरभित्र बसेकालाई टोक्ने र बाहिरबाट आएकोलाई पुच्छर हल्लाउने सबै। $1177 को त उहाँले ह्यान्डब्याग बोक्नुहुन्छ अरे। अब त्यो नेपालीमा कन्भर्ट गर्न अब थाहा छैन त्यो कति पैसा हुन्छ। भट्टराईले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन भनेर क्याबिनेट निर्णय गरेपछि भएको होइन।
उहाँको।
यसै कारणले 12 बुँदे समझदारीका ताबेदारहरू यी सम्पूर्ण विदेशी एजेन्ट। तपाईँ मलाई एउटा मात्रै भनिदिनुहोस्, सत्तामा बसेको अमुक मान्छे चाहिँ अपराधी छैन भनेर। को चाहिँ मान्छे अपराधी छैन? अनि त्यो संविधान दिवस मनाउने नेपालको राष्ट्रिय मान्यताको हिन्दू राष्ट्रको पहिचान किन मेटाउनु भयो? तपाईँको देशको सभ्यता संस्कार संस्कृतिलाई मेटाएको पनि तपाईँको संविधान हुन्छ। त्यसलाई कालो दिन नभनेर के भन्ने? यो देशका प्रधानमन्त्री अस्ति जेठ 17 गते दिल्ली गएर महाकालेश्वरमा 108 केजी रुद्राक्ष चढाएर गेरु वस्त्र लगाएर आउँदा आम संचारले उहाँमाथि जिज्ञासा राख्दा म भारतका 1 अरब हिन्दूहरूको चित्त दुखाउन चाहन्नथेँ, त्यसैले म देउताको मन्दिरमा गएँ। धन्यवाद। अनि नेपालका 3 करोड 95-94% ओमकार परिवारहरूलाई चिडाउनुहोस् र देउताको मन्दिर ढाल्नुहोस्, पृथ्वीनारायण शाहको शालिगमा लात्तले हान्नुहोस्, गाई काटेर बाहुनको मुखमा हाल्नुहोस् अनि भैँसी बोकेर आउनुहोस्। त्यो संविधान मान्ने? अमेरिकी विदेश मन्त्री एन्थोनी जे ब्लिङ्कनले नेपालमा इसाईहरूलाई, क्रिस्चियनहरूलाई कठोरतापूर्वक कानुन लागू गरिन्छ, दाबिन्छ भनेर त्यो धार्मिक उसको रूपमा धार्मिक कुरामा उहाँले बोल्नुभयो र उहाँले त्यो बोलेपछि धरानमा गाई काटियो।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग संवाद गर्नेछौँ। लामो राजनीतिक अनुभव पनि उहाँसँग छ, कानुनको विज्ञता पनि छ। हिजो मात्रै देशले 9 पटक संविधान दिवस मनायो। 2072 साल असोज 3 गते घोषणा भएको संविधान 9 पटक मनाउँदासम्म देशमा संविधानको अनुभूति जनताले गर्न पाएको पाएन। जुन जुन कुरा चाहिँ संविधानमा लेखिएको छ अक्षर पालना भएको भएन उच्च पदस्थबाट। आज हामी यो पाटोमा संवाद बहस गर्नेछौँ। यदि राष्ट्रपतिको संवादलाई जोड्ने हो भने आम जनताले गणतन्त्रको अर्थ पनि बुझेका छैनन् र यो संविधानको र गणतन्त्रको चाहिँ अनुभूति पनि गर्न पाएका छैनन् र उहाँले जवाब दिनुभएको छ। त्यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले प्राप्तिहरूलाई, उपलब्धिहरूलाई तहस नहस पार्ने प्रयास भइरहेको छ, प्रहार भइरहेको छ र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सन्देश मार्फत बोल्नुभएको छ। अब संविधान कार्यान्वयनको पाटोबाट चाहिँ नि आमूल परिवर्तन गर्नुपर्छ। यो पनि संवाद मात्रै होला। किन आज 8 वर्षसम्म चाहिँ नि त्यो आमूल परिवर्तन किन हुन सकेन र जनता कता छन्, जनतासँग किन यो संविधानले न्याय दिन सकिरहेको छैन जनतालाई? आज हेर्ने भने जताततै हरेक क्षेत्रमा अराजकता बढेको छ। हिजो संविधान दिवसकै दिन शिक्षकहरूले आन्दोलन गरे, कहिले उखु किसानहरूले आन्दोलन गर्छन्, लघुवित्तका पीडितहरूले आन्दोलन गरिरहेका छन्, युवाहरू लस्करै विदेश हिँडिरहेका छन्, युवाहरू नेपालमा बस्न चाहँदैनन्। अनि संविधान र गणतन्त्रले कहाँनिर न्याय गरिरहेको छ? न्याय गर्न सकेको सकेन र कैयौँ विज्ञहरू भन्दैछन् अब यो संविधानको आयु धेरै छैन भन्ने प्रश्न पनि उठाइरहेका छन्। वास्तवमा के हो, देश कता जाँदैछ र देशले अब कस्तो बाटो लिँदैछ? सामाजिक सञ्जाल लगायत केही पाटोमा धार्मिक अस्थिरता पनि देखिँदैछ। यो सङ्केत के हो? र यसकै बीचबाट केही पक्षहरूले होइन अब फेरि राजतन्त्र चाहिन्छ, राजा ल्याउनुपर्छ, तब मात्रै देशमा एकता शान्ति कायम हुन्छ भनेर पनि बहस हुन थालेको छ। वास्तवमा निकास के हो त देशको? आज हामी यो पाठमा केही संवाद अनि बहस गर्छौँ। अब भने आजको संवादमा वरिष्ठ अधिवक्ता लामो राजनीतिक अनुभव भएका व्यक्तित्वसँग संवाद गर्दछौँ, विष्णु भट्टराई। अब भने आजको संवादमा उहाँलाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद,
सर्वप्रथम ढिलै भए पनि तपाईँलाई संविधान दिवसको शुभकामना छ।
धन्यवाद।
असोज 3 गते कसरी मनाउनु भयो संविधान दिवस?
कालो दिवसको रूपमा मनाए।
किन?
अहिले कार्यक्रमको प्रारम्भ गर्दा आम नेपाली जनतालाई गणतन्त्रको बारेमा जानकारी दिनुपर्ने, तपाईहरु त राष्ट्रपति भन्नुहुन्छ, म सधैँ दलपति भन्छु, उहाँहरूले भन्नुभयो भने यो गणतन्त्र कसको लागि ल्याएर छ नेपाली जनतालाई याद रहेछ? र फेरि अर्को कुरा के भने यो संविधानले सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रलाई संस्थागत गर्दैन, गरेको छैन। म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु, यिनीहरूले बनाएको संविधान जो अहिले प्राप्त उपलब्धि भनेर चाहिने नचाहिने जे गफ दिँदै हुनुहुन्छ तपाईँ चाहे केपी ओली हुनुहोस्, शेरबहादुर हुनुहोस्, पुष्पकमल हुनुहोस्, रामचन्द्र पौडेल हुनुहोस्, जे भन्नुहोस्, यो संविधानको धारा 274 नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, जनतामा निहित सार्वभौमिकता बाहेक अरू सम्पूर्ण कुरामा यो संविधान संशोधन हुन सक्छ भनेपछि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता कहाँ गयो? छ। भर्खरै तपाईँले भन्नुभयो किन यो संविधानकै उसमा यो सब गतिविधि भएको छ भने यस्तो पनि संविधान हुन्छ। तपाईँले अस्ति 28 गते ऋषि तर्पणी मनाउनुभयो, भर्खरै 1 गते तीज मनाउनुभयो। ऋषि तर्पणी कुशे औँसी मनाउँदाखेरि तपाईँले गाईको दुध पञ्चामृत बनाएर पितृलाई चढाउनु भयो,
हामीले पनि ग्रहण गर्छौँ प्रसादको स्वरूप।
पितृलाई चढाउनु भयो। जीवित हुनुहुँदो रहेछ माता पिता भने उहाँहरूलाई खिलाउनु पिलाउनु भयो। अनि जुन गाईको दुध तपाईँले अमृत बनेर पिउनुहुन्छ त्यो देशमा गाई काट्न पाउनुपर्छ भन्ने कानुन बन्दाखेरि, गाई काट्न पाउनुपर्छ भनेर पार्लियामेन्टमा भन्दाखेरि तपाईँलाई तपाईँका पितृले श्राप दिए होला कि आशीर्वाद दिए होला? त्यो संविधान होइन यो।
तपाईँ परराष्ट्र पार्टी, तपाईँलाई लामो अनुभव थाहा छ, यी कस्ता खालका चाहिँ नि वामपन्थी हुन्, तीजमा पनि रमाउँछन्।
अब यस होइन होइन होइन, म वामपन्थी मात्रै भनिराखेको छैन खगेन्द्रजी, म क्षमा चाहूँ। यसै कारणले गर्दाखेरि पशुपतिमा तीजको दिन पुरुष बाहेक सम्पूर्ण महिलाहरूलाई मात्रै प्रवेश भनियो। ती सम्पूर्ण महिलाहरू यो संविधानका विरोधी हुन् कि पक्षधर हुन्? हुन् भने धर्मनिरपेक्षको संविधान। तपाईँले संसारमा 100वटा राष्ट्रहरू क्रिस्चियन राष्ट्र छन्, 45-47 राष्ट्रहरू मुस्लिम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, एउटा राष्ट्र हिब्रू राष्ट्र इजरायल छ। नेपालको राष्ट्रिय मान्यताको हिन्दू राष्ट्रको पहिचान किन मेटाउनु भयो? तपाईँको देशको सभ्यता, संस्कार, संस्कृतिलाई मेटाएको पनि तपाईँको संविधान हुन्छ त्यो। त्यसलाई कालो दिन नभनेर के भन्ने? त्यति मात्रै होइन, अझ म तपाईँलाई निवेदन गर्न सक्दछु, यो देशका प्रधानमन्त्री अस्ति जेठ 17 गते दिल्ली गएर महाकालेश्वरमा 108 केजी रुद्राक्ष चढाएर गेरु वस्त्र लगाएर आउँदा आम संचारले उहाँमाथि जिज्ञासा राख्दा म भारतका 1 अरब हिन्दूहरूको चित्त दुखाउन चाहन्नथेँ, त्यसैले म देउताको मन्दिरमा गएँ। धन्यवाद।
अनि नेपालका 3 करोड 95-94% ओमकार परिवारहरूलाई चिडाउनुहोस् र देउताको मन्दिर ढाल्नुहोस्, पृथ्वीनारायण शाहको शालिगमा लात्तले हान्नुहोस्, गाई काटेर बाहुनको मुखमा हाल्नुहोस् अनि भैँसी बोकेर आउनुहोस्। त्यो संविधान मान्ने? तपाईँले अहिले किन यति भइराखेको छ भनेर जे भन्नुभएको छ, यो मात्रै राज्य प्रणाली यस्तो हो। अहिले हत्यारालाई मुक्ति, त्यसै गरेर ललिता निवास प्रकरणमा मुक्ति, त्यसै गरेर सुन काण्ड, भुटानी शरणार्थी काण्ड, पशुपति सुनको जलहरी, Giribandhu tea estate, white body Omni लगायतका यी हजारौं अपराध गर्नेहरू राज्य सत्तामा बस्ने हुन् कि नेपाली जनता हुन्? यसलाई तपाईँले जन्मोत्सव मनाउने? धिक्कार, यस्तो पनि जन्मोत्सव हुन्छ?
संविधान त गलत नहोला नि त, संविधान बोक्ने पो गलत होला नि।
हो। अनि नीतिको नेता, नेताको नेतृत्व। मैले तपाईँलाई मेरो कुरा भन्न जाने भने
संविधान संशोधन हुन सक्छ, तपाईँले त संविधानलाई मान्नु पर्यो नि।
एकछिन एकछिन एकछिन। The constitution is changing mode of society. संविधान भनेको समाजको बदलिँदो स्वरूप हो। सोच, समाजको चेतना होइन, हाम्रो समाज होइन, म युनिभर्सल कुरा, विश्वव्यापी र सर्वकालिक कुरा तपाईँलाई निवेदन गर्ने अनुमति चाहिराखेको छु म।
त्यो सम्भावना छ हाम्रो संविधानसँग।
संसारमा किन राजनीतिक परिवर्तन हुन्छ, किन आन्दोलन र क्रान्ति हुन्छ? किनभने जनताको चेतनाको स्तर चाहिँ युग सापेक्ष अगाडि बढ्छ। त्यो कागजमा लेखेको संविधानको अक्षर त त्यही हुन्छ नि, अनि त्यसलाई लागू गर्ने सत्ताधारी र जनताको चेतनाको स्तर बदलिएपछि अनि द्वन्द्व हुन्छ र क्रान्ति हुन्छ र परिवर्तन हुन्छ। त्यसैले यो संविधान पनि तपाईँले 17,000 नेपाली जनता मारेर लिएर आउनुभएको संविधान, तर तपाईँले जसको सहारा र सहयोगमा 17,000 नेपाली जनताको शहादत गरेर यो संविधान लिएर आउनुभयो, आज तिनै जनयुद्धका लडाकुहरू तपाईँ उप युद्ध अपराधको मुद्दा सर्वोच्चमा हालेका छन् र युद्ध अपराधीहरू सिंहदरबारमा बसेका छन् अनि पीडितहरू सडकमा मुद्दा हाल्दैछन्। सत्य निरूपण तथा मेलमिलाप आयोग, तपाईँ मलाई एउटा मात्रै भनिदिनुहोस्, सत्तामा बसेको अमुक मान्छे चाहिँ अपराधी छैन भनेर। को चाहिँ मान्छे अपराधी छैन? अनि त्यो संविधान दिवस मनाउने त फेरि यो देशको सेना।
म फेरि दोहोऱ्याउँथेँ, संविधान गलत त नहोला नि त, पात्र गलत हुन सक्छन्।
एकैछिन एकैछिन, प्रणालीको पात्र पात्रको प्रवृत्ति हुन्छ। यो मगमा पानी छ, तपाईँ पानी त बटुकामा हाल्नुहोस् त्यस्तै हुन्छ, ग्लासमा हाल्नुहोस् त्यस्तै हुन्छ। यो पात्र के हो? यो प्रणाली के हो यो? अनि तपाईँले कुन नेपाली जनताको अभिमतद्वारा नेपालको हिन्दू राष्ट्र, संवैधानिक राज संस्था र अखण्ड नेपाललाई टुक्रा टुक्रा बनाउनु? तपाईँलाई म फेरि पनि भन्न सक्छु, समयको लागि अब सीमित हुन्छ थाहा छैन मलाई। अहिले एउटा यो राष्ट्रिय गान बनाउनु भएको छ, म यसलाई आलोचना गरेर यसलाई अराष्ट्रिय गान हो भन्छु। सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुभएको छ तपाईँले। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? फुल कसले रोप्यो?
पृथ्वीनारायण शाह
म अलिकति निवेदन गर्ने अनुमति चाहूँ। अनि त्यो सयौं थुङ्गा फुल भनेको मखमली मात्रै हो, क्यातुके मात्रै हो, गोदावरी मात्रै हो, सयपत्री मात्रै हो? होइन। कैयौँ वर्ग थरी जातका एउटै माला, फुलका एउटै माला हामी नेपाली हो।
सिङ्गो नेपाल भन्न खोजेको,
यसै कारणले गर्दा तपाईँले यो एउटा जातलाई भन्दै हुनुहुन्छ हो।
पहिचान दिन सकिँदैन।
र फेरि के भन्नुभयो? एउटै माला हामी नेपाली। त्यो मालालाई एकताको सूत्रमा आबद्ध गर्ने धागो के हो त्यो? यो दलपति हो त्यो राष्ट्रिय एकताको प्रतीक? सुभाष नेवाङजी परलोक हुनुभयो, अस्ति चुनाव लड्दाखेरि सुभाष नेवाङ पनि चुनाव लड्नुभयो, रामचन्द्र पौडेलजी पनि चुनाव लड्नुभयो। मैले रामचन्द्र पौडेलजीलाई भोट दिइनँ भने उहाँ चुनाव जित्नुभयो भने के उहाँले मेरो प्रति उहाँको के धारणा होला? अनि जसले नेपाली जनतामा विभाजन ल्याएर सत्तामा पुग्या हुन्छ त्यो राष्ट्रिय एकताको प्रतीक हुन्छ? त्यो धागो के हो?
त्यो फुल कसले रोप्यो? फेरि त्यति मात्रै होइन, तपाईले सम्पूर्ण अपराधीलाई
तर उहाँहरूले प्रण गर्नुभएको छ हिजो संविधान दिवस, हामी चाहिँ अब परिवर्तन गर्छौँ, आमूल परिवर्तन गर्छौँ कार्यान्वयनमा लगेर संविधानलाई।
हो। अब आमूल परिवर्तन गरेपछि यो संविधान चल्दैन। अहिले भर्खरै यत्रो शिक्षकहरूको हामीले आन्दोलन हेऱ्यौँ अनि हेरिराखेका छौँ हामी। मिटर ब्याज आन्दोलन हेऱ्यौँ, चिकित्सा शिक्षा आन्दोलन, शिक्षक शिक्षा आन्दोलन, सहकारीको आन्दोलन।
उखुको आन्दोलन छ, किसानहरूको पुरै आन्दोलन छ।
तपाईँलाई पीडा लाग्छ कि लाग्दैन? म माउन्टेन टेलिभिजन मार्फत आम नेपाली जनता लगायत यो राज्य सत्ताका मान्छेहरूलाई चुनौतीका साथ भन्न सक्दछु।
कसलाई लाग्दैन? एउटा युवा कलिलो विद्यार्थी आज विदेश पलायन हुँदैछ, देश छोड्दैछ,
मैले अझै खगेन्द्रजी अझै निवेदन गर्न खोजेको के हो भने, समुद्र तरेर तपाईँ कहाँ जानुभयो त्यो पीडा आफ्नो ठाउँमा होला। तपाईँ सात समुद्र तरेर अथवा तपाईँ झोला बोकेर विदेशमा खाडीमा काम कार्यवाही गर्न जानुहुन्छ, लाज लाग्दैन यो सरकारलाई? अहिले राष्ट्र ब्याङ्कमा डलरको सञ्चित बढ्यो, अर्बौं खर्बौं बढ्यो भने किनभने रेमिटेन्स बढ्यो अरे, होइन, किनभने डलरको भाउ बढ्यो, मैले पठाएको रेमिटेन्स, तिमी भ्रष्टाचार गरेर सत्तामा बस्छौ, मेरो लास भयो भने लिएर आउनलाई 2 रुपियाँ खर्च गर्दैनौ।
यिनीहरू मक्ख छन्।
पीडा लाग्छ कि लाग्दैन तपाईँलाई? अझ म अर्को कुरा भन्दै थिएँ, अहिले मेरो नेपाली, म उमेरले अलि 7 दशकको मान्छे, मेरो छोरी नातिनी बहिनी भान्जी बुहारी जे होला त्यो नर्सिङ पढ्नको लागि यहाँ पढ्नु पर्यो भने तपाईँलाई 100 सयको अस्पताल चाहियो। नेपालको सिमानामा, भारत नेपालका सिमानामा सयौँ नर्सिङ कलेज खोलेका छन् र नेपालकै अस्पतालमा कन्ट्र्याक्ट गरेर तिनीहरूलाई पढ्न लगाउँछन्। अर्बौँ रुपियाँ भारत निकासी हुन्छ। मेरो छोरीले नेपालमा नर्स हुन नपाउने। अनि संविधान दिवस मनाउनुहुन्छ तपाईँहरू? यो मनाउने दिवस हो यो कि यो नेपाली जनताको पीडा, आँसु, रक्तको संविधान हो यो? म कानुनको विद्यार्थी, यो संविधानको प्रस्तावनामा संविधान सभाबाट पारित गरी यो संविधान लागू भएको घोषणा गर्छौँ भनेर लेखेको छ। कसले लेख्यो? 94% ओमकार परिवार बस्ने देशका मान्छेले सङ्घीयताको संविधान, धर्मनिरपेक्षको संविधान लेखे। अनि संवैधानिक राज संस्था अखण्ड हिन्दू राष्ट्र नेपाललाई विखण्डन गर्नुपर्छ भनेर लेखे। पीडा होस् तपाईँहरूलाई, आम सञ्चारमा काम गरे पनि पहिले हामी नेपाली हौँ। आज सरकारलाई नेपाल देश, सम्पूर्ण नेपाली जनता, नेपालको क्षेत्रफल कति हो? लिपुलेख, लिम्पियाधुरा र कालापानी 2077 जेठ 15 गतेको प्रतिनिधि सभाले जोडेको कुरालाई त अहिले चीनले नक्सा निकाल्दा जोडेन, भारतले त्यसलाई मानेन, तपाईँले विश्व संस्थामा त्यो कुरा पठाउनु भएन। नेपालको क्षेत्रफल कति हो?
आज प्रधानमन्त्री बोल्नुपर्छ, 78औं महासभामा बोल्नुपर्छ, त्यो क्षमता राख्नुपर्छ।
होइन होइन होइन, एकछिन एकछिन, प्रधानमन्त्री बोल्ने, प्रधानमन्त्री बनाउने को? तपाईँ होइन, म होइन, भोट हाल्ने होइन हामी। अपराधीलाई भोट हालेर सुशासन खोज्ने
त्यसो उहाँले बोल्नु सक्नुहुन्न यो विषय,
उहाँले त होइन कि उहाँको पिँढी दर पिँढीले बोल्न सक्दैन।
त्यो सम्भावना छैन।
किन?
हामीले धेरै नेताहरूले भनेका छौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महासभामा, राष्ट्रसङ्घको महासभामा बोल्न सक्नुपर्छ। त्यो सम्भावना त कम देखिन्छ, तर हामीले भनेका छौँ बोल्नुपर्छ, उहाँले सक्नुपर्छ, किनकि चीन पनि त्यहीँ छ, भारत पनि छ, विश्वका कैयौँ राष्ट्रहरू त्यहाँ छन्।
त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। तपाईँले रुकुम र रोल्पामा मेरा 16, 18, 20, 22 वर्षका भाइ बहिनी छोरी नातिनीहरूलाई भारत विरुद्ध सुरुङ युद्ध खन्ने र संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भन्दा भारतमा दिल्लीमा एसडी मुनिको घरमा गएर भात खाँदै हुनुहुन्थ्यो होइन तपाईँ? तपाईँ साँच्चै भारत विरुद्ध सुरुङ युद्ध खन्नुहुन्थ्यो भनेदेखि आज तपाईँको माओवाद कहाँ गयो? हिम्मत छ तपाईँको?
हराइसक्यो।
तपाईँको हिम्मत छ भनेको। यसै कारणले गर्दा फेरि पनि म तपाईँलाई निवेदन गरौँ, यो देशमा राज छ, नीति छैन।
उदाहरणको लागि नेपाली काङ्ग्रेसको कार्यसमितिको बैठक बस्यो। बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईजीको तस्बिर राख्नु भएको छ। अनि बीपी कोइराला, गणेशमान र कृष्णप्रसाद भट्टराई कहिले गणतन्त्रवादी भए?
उहाँ त कट्टर छ नि हिन्दूवादी हुनुहुन्थ्यो, देशमा राजा हुनुपर्छ त्यति मात्रै, राजतन्त्र पनि हुनुपर्छ।
हिन्दू होइन, एकै यसै कारणले गर्दा तपाईँले तिनीहरूको अपमान गर्नुभएको छ कि सम्मान गर्नुभएको छ? बीपी कोइराला, गणेशमान, कृष्णप्रसादले तपाईँहरूलाई श्राप दिन्छन् होला कि आशीर्वाद दिन्छन् होला? माओवाद, सर्वहाराको अधिनायकवाद, नेकपाको सरकार लगभग 2/3 सरकार हुँदा सी चिनफिङ विचारधाराले राज्य चलाउँछौँ भन्ने मान्छेहरू, मार्क्स, लेनिन, स्टालिन, माओ सेतुङ, उनीहरूले कहिले संसदभित्र गएर तिमीहरू चुनाव लडेर प्रधानमन्त्री हौ भनेका थिए? माओ सेतुङ, लेनिन।
काङ्ग्रेसका नेताले भनिसक्नुभयो अब हिन्दू राज्य कायम हुनुपर्छ, तपाईँले सुन्नु भएन?
एकैछिन, एकैछिन काङ्ग्रेसका नेताले भन्नुहोस्, तपाईँ काङ्ग्रेस कसरी पहिले, तपाईँ काङ्ग्रेस कसरी, तपाईँको पार्टीको उद्भव स्थल कहाँ हो?
गुल्मीका
नेपालमा जन्म्या हो नेपाली काङ्ग्रेस? नेपालमा जन्म्या हो नेपाल कम्युनिस्ट पार्टी? अनि तपाईँ पहिले नेपाली होला अनि मात्रै काङ्ग्रेस। नेपालको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता, सम्प्रभुताको प्रतीक राज संस्थाको विरुद्धमा कसको इच्छामा तपाईँले आन्दोलन गर्नु? यो देशमा तपाईँले संविधान मसौदा गर्दा तपाईँहरूलाई याद होस्, याद हुनुपर्छ, बेलायती राजदूत, तत्कालीन बेलायती राजदूत, नेपालका लागि बेलायती राजदूत एन्ड्रयू स्पास्कीले भने नेपाललाई धर्मनिरपेक्ष राष्ट्र लेख्नुहोस्। एन्ड्रयू स्पास्कीले बढी कुरा भने भनेर उनलाई चाहिँ बेलायत फिर्ता बोलाइयो, संविधानमा चाहिँ धर्मनिरपेक्ष लेखियो। कसको रहेछ? अर्को कुरा म तपाईँलाई भन्छु, मलाई लाग्छ 3 महिना अगाडि अमेरिकी विदेश मन्त्री एन्थोनी जे ब्लिङ्कनले नेपालमा इसाईहरूलाई, क्रिस्चियनहरूलाई कठोरतापूर्वक कानुन लागू गरिन्छ, दाबिन्छ भनेर त्यो धार्मिक उसको रूपमा, धार्मिक कुरामा उहाँले बोल्नुभयो र उहाँले त्यो बोलेपछि धरानमा गाई काटियो। धरानमा गाई काटियो मात्रै होइन, पार्लियामेन्टमा गाई काट्न पाउनुपर्छ भन्ने मान्यलाई तपाईँले कानुन लगाउनु भयो, गाई काट्यो भने त 3 वर्ष कैद हुन्छ त।
संविधान त्यो लेखेको छ,
अनि त्यो लेखेको छ होइन, म एउटा जिम्मेवार वकिल कानुन व्यवसायीको हिसाब हैसियतले भन्दैछु भने तपाईँ पार्लियामेन्टमा बसेको मान्छेलाई कानुन लाग्ने कि नलाग्ने?
त्यसको जवाबै दिएन कसैले। ज्ञानेन्द्र शाहले बोले
जवाब दिएन कसैले होइन। यो राज्य सत्तामा बसेका मान्छेहरू अनि यहाँ अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, नृशंस हत्याको बारेमा मुद्दा फिर्ता लिन पाइँदैन भनेर हाम्रो फौजदारी कार्यविधि संहितामा व्यवस्था छ 116मा। तर सावित्रा कठायत सर्वोच्च अदालतमा उजुर गर्न गएकी छन्, मेरो लोग्नेलाई टिकापुरमा हत्या गर्दा 17 ठाउँमा भालाले घोचेर रोपेर मारेको थियो। सर्वोच्च अदालतले भन्यो राजनीतिक आवरणमा उन्मुक्ति दिन पाउँदैन।
यो जघन्य अपराध हो,
यही रामचन्द्र पौडेल होइन त्यसमा सही गर्ने। अनि अहिले तपाईँ तिनीहरूका कुरा गर्नुहुन्छ। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, हिजो यिनीहरूको संविधान दिवस, तिमीले एकजना मान्छेलाई यो देशका कर्मचारी अथवा लाखौँ हजारौँ जति छन्, एकजना मान्छेलाई पुरस्कृत गर्न सक्यौ? एकजना मान्छेले सम्मान गर्न सक्यौ?
यो त तपाईँहरूले विरोध गरिदिनु भयो नि त, विभूषण दिने प्लान योजना त्यो होला।
एकछिन एकछिन, होइन होइन, एकैछिन। यसै कारणले गर्दाखेरि सम्पूर्ण राज्य सञ्चालनमा त कोही असल मान्छे रहेन रहेछ। बा
विगतमा दिएकै हो नि, तपाईँहरूले विरोध गर्नुभयो, रोकिदियो।
एकछिन एकछिन, गणतन्त्र दिवस जेठ 15 गते 2079 तपाईँले 19 जना ज्यानमारालाई छोड्नुभयो। प्रजातन्त्र दिवस फागुन 7 गते 14 जना ज्यानमारालाई छोड्नुभयो। संविधान दिवस असोज 3 गते 2079 21 जना अपराधीहरूलाई छोड्नुभयो। त्यो देशमा लोकतन्त्र भन्ने तपाईँ? अनि
त्यसो हिजो धेरै नेताहरूले बोले, जिम्मेवार व्यक्तिहरूले, उहाँको बोलीमा दम छैन।
उहाँ तपाईँ जेसुकै बोल्नुहोस्,
अर्थ छैन त्यसको।
अर्थ छैन। किनभनेदेखि फेरि पनि मैले तपाईँलाई भने, सी जिनपिङ 2019मा यहाँ आउँदा नेपालमा तपाईँले गेटमा लेखेको देख्नुभयो होला, भगवान बुद्धको देशमा तपाईँलाई स्वागत छ महामहिम।
त्यसमा यी नेताहरू को हुन् चिन्नै गाह्रो भयो नि त अब हेर्दाखेरि।
अब यिनीहरू 12 बुँदे समझदारीका
तपाईँले अघि भनिहाल्नुभयो कहिले प्रचण्ड गेरु वस्त्र लाउँछन्। अब नेपालबाट जाँदाखेरि उहाँले चाहिँ नि दारो सुरुवाल लाएर जानुभयो, अमेरिका पुग्ने बित्तिकै सब त्यो चेन्ज गरेर कोट प्यान्ट लाउनु भयो। ठाउँ अनुसार फेस फेर्छन्। वास्तवमा को हुन् नेताहरू?
हो। यसै कारणले गर्दा नेपाली जनताले
जुन ठाउँमा हाम्रो पहिचान देखाउनु पर्थ्यो त्यो ठाउँमा चाहिँ नि खोलेर कोट प्यान्ट लाउने, अनि नेपालको चाहिँ एयरपोर्टबाट छिर्दाखेरि दाउरा सुरुवाल,
एउटा कुरा
त्यो महासभामा देखाउन सक्नु पर्थ्यो उहाँ।
खगेन्द्रजी स्मरणको लागि निवेदन गरौँ, मुलुकको राष्ट्रिय पोसाक हुँदैन भनेर दौरा सुरुवाल फुकालेर मुलुकलाई नाङ्गो बनाउने बाबुराम भट्टराई हो प्रधानमन्त्री।
अहिले त उनी पनि त कुन सभामा पुगेर आउनु भएको छ, धार्मिक सभामा।
एकैछिन
त्यो चिन्न गाह्रो भयो, आम जनतालाई चिन्न गाह्रो भयो। व्यापारी हुन् कि को हुन् यिनीहरू?
छेपा हो। यसै कारणले 12 बुँदे समझदारीका ताबेदारहरू यी सम्पूर्ण विदेशी एजेन्ट।
नेता हुने त सादगी हुन्छ नि, इमान्दार, पारदर्शी।
अघि मैले तपाईँलाई निवेदन गरेँ, कसलाई तपाईँ इमान्दार भन्नुहुन्छ? तपाईँ निर्वाचन लड्नुभयो, 275 मध्ये 165 को प्रत्यक्ष निर्वाचन हुन्छ। तपाईँ जम्मा 40 जना मान्छे उठाउनुभयो र घोषणापत्रमा लेख्नुभयो मैले चुनाव जितेँ भने यो यो गर्छु, त्यो त्यो गर्छु। म नेपाली काङ्ग्रेस मैले 60 जना उठाएँ, मैले जितेँ भने यो यो गर्छु, त्यो त्यो गर्छु। 60 को 60 मैले चुनाव जितेको भए पार्लियामेन्टमा मेरो बहुमत हुन्छ। त्यो पत्याएर भोट हाल्ने जनता
म फेरि सोध्दैछु तपाईँलाई, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महासभामा चाहिँ किन लगाएनन् दाउरा सुरुवाल? त्यो हाम्रो पहिचान होइन।
हो।
अन्य देशकाले हरेक पेय पदार्थ समेत
तपाईँले यसैले मैले भने तपाईँले राष्ट्रिय पहिचान तपाईँकै जनयुद्धको त्यो सञ्चालक बाबुराम भट्टराईले नेपालको राष्ट्रिय पोसाक दौरा सुरुवाल होइन भनेर क्याबिनेट निर्णय गरेपछि भएको होइन।
मेट्दै हुन्। उहाँको छोरीको पनि कुरा गरेँ, उहाँको स्वकीय सचिव गङ्गा दाहालले पनि यहाँ साडी लगाएर जानुभएको थियो, त्यहाँ पुगेपछि उहाँले पनि कोट लाउनु भयो।
र
कति भरममा छौँ हामी।
फेरि हामी कहिलेकाहीँ भन्ने गर्छौँ,
3 करोड नेपालीलाई घोष्यो नि त यो कुराले त।
तर 3 करोड नेपालीलाई घोच्छ होला।
अन्य देशका चाहिँ नि प्रमुखहरू आयो भने आफ्नो देशको पेय पदार्थ पनि आफ्नै देशको बोकेर ल्याउँछ, खाँदैनन् अरू देशको।
यसै कारणले तपाईँ नेपालको राजनीति, सिद्धान्त, दर्शन, आदर्श, हाम्रो पृथ्वीनारायण शाहका पालीदेखि हामीले आर्जन गरेको हाम्रो भूमि, हाम्रो भूगोललाई तपाईँ त्यसलाई सम्मान गरेर आउनुभयो कि तपाईँ Lenin, Stalin, George Washington, Mahatma Gandhi महान हुन् भनेर सत्तामा आउनुभयो?
तीभन्दा कैयौँ गुणा अगाडि चाहिँ नि पृथ्वीनारायण शाह हुन्।
हो।
तर पृथ्वीनारायण शाहलाई हिजो पनि न्याय दिएन, राजाले पनि दिन सकेन, यो त सब स्वीकार्नुपर्छ।
एकैछिन एक
पृथ्वीनारायण शाह पक्कै पनि हाम्रो चाहिँ इतिहासकार हुन्, जसले हामीलाई चाहिँ यो नेपाल दियो, एकीकरण गर्यो, ती पृथ्वीनारायण शाह। तर पृथ्वीनारायण शाह पटक पटक पीडित भएका छन् यो देशमा,
हो, वीर भोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। पृथ्वीनारायण शाहले माला फिराएको भए नेपाल बन्थ्यो?
त्यो सम्भवै छैन।
हो। त्यसैले आर्य संस्कृतिका वंशज हाम्रो राष्ट्रिय झन्डा मैले धेरै ठाउँमा भन्ने गरेको छु।
पृथ्वीनारायण शाह आज हरेक चोक चोकमा हुनुपर्थ्यो उहाँको शालिग त, त्यति सम्मान उहाँले पाउनु पर्थ्यो, हाम्रो नोटमा पनि उहाँको फोटो हुनुपर्थ्यो।
त्यो
किन कन्जुसाइ भयो?
अब फेरि तपाईँले नोटको कुरा गर्नुभयो, त्यो नोटमा तपाईँले के लेख्नु भएको छ भने असतोमा सद्गमय, असत्यमाथि सत्यको विजय होस्।
त्यहाँ त हिन्दी संस्कृति अलिअलि भएर नै घुसाएर रहेछ। यिनीहरू त संस्कृत पनि मान्दैन थियो नि त माओवादीहरूले त।
एकैछिन पर्खनुहोस् न। यो पुष्प कमल भनेको यो संस्कृत हो, अङ्ग्रेजी हो, हिन्दी हो, नेपाली हो, के हो यो? फुल कमल त भनेन नि, पुष्प भनेकै संस्कृत हो, संस्कृत हो।
पुष्प भने पनि संस्कृति हो।
जन्मने जायते शूद्रो संस्कार द्विज उच्यते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ। लामो हुन्छ, म यसको पार्टमा गइनँ, एकैछिन। यसै कारणले गर्दाखेरि हाम्रो यो श्रीकृष्णले गीतामा भन्नुभयो शशि सूर्य नेत्रम। नेपालको राष्ट्रिय झन्डामा तपाईले चन्द्रमा र सूर्य लेख्नुभयो, राख्नु भएको छ। र गीतामा भन्नुभयो शशि सूर्य नेत्रम। मेरा दुईटा आँखामध्ये एउटा शशि चन्द्रमा हो, एउटा सूर्य सूर्य हो। र फेरि हामीले भन्यौँ वसुधैव कुटुम्बकम, संसार मेरो घर हो, परिवार हो, कुटुम्ब हो भन्यौँ। तर के कसरी? किनभने अहिले नेपालमा घाम लागेको छ, अमेरिकामा त जुन लाग्यो होला नि, अँध्यारो छ। म यहाँ बसे पनि त्यहाँ देख्छु भने त्यो ज्ञान क्षमता यो प्रचण्ड ब्रान्डले, केपी ओली ब्रान्डले, सेरे ब्रान्डले हासिल गर्ने, रामचन्द्र यी दलपतिहरूले हासिल गर्ने, यसरी बनाएको आर्जन गरेको मुलुक आज कहाँ पुग्यो? अघि हामीले कुरा गरिसक्यौँ, देशको क्षेत्रफलसम्म थाहा छैन यो संविधानलाई। अनि त्यसको दिवसमा
लिपुलेख त परको कुरा, अरू ठाउँ पनि धेरै ठाउँ छ नि अहिले जनताले भोगचलन गर्न पाएका छैनन् सीमामा, विगतमा भोगचलन गर्दै आए।
जतिखेर हामीले यो लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा निकालेको थियौँ,
यो राजनीतिक एजेन्डा मात्रै हो,
त्यतिखेर भारतका सेनापति मुकुन्द नरवणे नेपाल आउनु भएको थियो। टुँडीखेलमा माइतीघर मण्डलामा सार्वजनिक समारोहमा हाम्रो राष्ट्रियता, स्वाधीनता, अखण्डताको बारेमा म आफै नै बोलिराखेका थिएँ। अनि मुकुन्द नरवणेजीले के भन्नुभयो भने, होइन, नेपालले यो नक्सा कसैको इसारामा निकालेको हो भनेर उहाँले सार्वजनिक रूपमै भन्नुभएको छ। भारतीय सेनापतिले उहाँले त्यो चीनलाई लक्षित गरेर भन्नुभएको थियो।
अरू कहीँ होइन।
तर जब चीनले आफ्नो नक्सा निकाल्यो, फेरि पनि लिपुलेख, लिम्पियाधुरा र कालापानी हटाए। किन? किनभने भारत र चीन बसेर सन् 15मा सी जिनपिङ र नरेन्द्र मोदीजीले 48 बुँदे सहमति गर्दाखेरि 28औं नम्बरमा उहाँहरूले त्यो नेपाललाई इग्नोर गरेर समझदारी गर्नुभएको छ।
व्यापारिक नाका बनाउने प्रयासमा हुनुहुन्थ्यो उहाँहरू त।
अनि त्यसले गर्दाखेरि अब अहिले गेरु वस्त्र लाउनलाई त्यहाँ पुग्नुहुन्छ।
चीनले पनि त्यो देखाइदियो।
अनि यहाँ सर्वहाराको अधिनायकवाद, प्रजातन्त्रको संविधानमा 2/3 मत त पाउनुभयो, तर कम्युनिस्टले प्रजातन्त्र भनेको 2 दिन पनि चलाउन नसक्ने रहेछ, पार्लियामेन्ट पटक पटक विघटन गर्नुभयो। सर्वहाराको अधिनायकवाद भन्नुहुन्थ्यो, सुनभन्दा बाहेक त अरू तस्करी नै गर्नुहुन्न। अनि त्यो संविधान दिवस मान्ने
कम्पनी छन् नेपालमा, राष्ट्र ब्याङ्कसँग एउटा कम्पनी, उहाँहरूको चारवटा कम्पनी देखियो नि त हेर्दाखेरि त।
बनायो कसले? यो पद्धति, यो प्रणाली, यो व्यवस्था अन्तर्गत
नाम जोडिन्छ, पूर्व उपराष्ट्रपतिहरूको परिवारसँग नाम जोडिन्छ, पूर्व मन्त्रीसँग नाम जोडिन्छ।
किन दिपेश पुन सुन लगायतको नाम छ, राहुल उसको नाम छ। अब त्यसो त नेपाली जनतालाई बेचेर भुटानी बनाएर करोड आर्जन गर्ने र नागरिकता ल्याएर पारीबाट रोटी र बेटी भनेर देश भर्ने यो राष्ट्रघाती प्रणाली अनि संविधान दिवसको कुरा गर्ने, मनाउनु पर्ने
संविधानले त थोरै दिएको छ र। म फेरि पनि भन्दैछु, पात्र नेपाली जनताले पाउन सकेन।
होइन त। दिएको छैन भने कसको बलमा गर्नुभयो? सत्तामा को छ?
जनताले पटपट ती व्यक्तिलाई नै माथि पठाइदिन्छ नि, त्यहाँ पनि त समस्या होला नि त।
हो, यसै कारणले गर्दाखेरि
आज जनताले भन्नु सक्छ यसले गलत गर्यो भनेर। आज केपीजीका आफ्नै अनुयायीहरू छन्, बोल्न सकिँदैन त्यहाँ।
अब होइन, एकदम सकिन्छ, एकदम सकिन्छ।
देउवाजीका आफ्नै अनुयायीहरू छन्, थुप्रै छन् देशभरि।
तपाईँलाई उदाहरण दिन्छु म, उदाहरण होइन कि स्मरणको लागि निवेदन गर्छु। मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भयो। 12वटा पार्टी पार्लियामेन्टमा छन्। कुन पार्टीले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रात्मक कुन पार्टीलाई राज्य चलाउने जनताले अनुमति दिए? दिए? तपाईँ यो नक्कली सरकार चलाइराख्नु भएको छ, नेपाली जनताको सरकार हो यो। तपाईँ माओवादी, म काङ्ग्रेस, त्यो राजावादी, त्यो मधेसवादी, त्यो विखण्डनवादी, त्यो हत्यारावादी, के के वादी, के के छन्, के के छन्, कोही घन्टीवादी,
जनताले चिन्नै सकेन नेताहरूलाई।
एकैछिन तपाईँ चिन्न सक्नुहुन्न। तपाईँ बौलाउनु भयो भने म तपाईँले धतुरो खानुभयो भने म बौलाउँछु त। यसै कारणले गर्दाखेरि जनता राजा ज्ञानेन्द्रको लागि बीसौँ ठाउँ नागरिक अभिनन्दन समारोह गर्छन्, लाखौँ जम्मा हुन्छन्। निर्वाचन आयो भने सबै गणतन्त्रवादीलाई भोट हाल्छन्।
छद्मवेशी सबै
छद्मवेशी होइन, सत्ता, सम्पत्ति र भौतिक सुख
त्यहाँ जोडियो। फेरि
हो। यसै कारणले गर्दाखेरि अघि मैले भन्दै थिएँ असतोमा सद्गमय। त्यसै गरेर यो त डलर खाएर क्रिस्चियन भयो भन्छ, डलरमा पनि इन गड we trust भनेर लेखा हुन्छ, हामी भगवानमा विश्वास गर्छौँ भनेर। मैले तपाईँलाई डलर दिएँ भने तपाईँलाई क्रिस्चियन हुनुहोस् भने हो र तेरो भगवानमा विश्वास गर भने न हो। तर त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी। 12 बुँदे समझदारी गरेर अहिले पनि टिआरसी सत्य निरूपण तथा मेलमिलाप बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग 17 वर्ष भयो पुष्पकमल दाहालजी अमेरिका घुम्दै हुनुहुन्छ। अस्ति इन्टरनेसनल क्रिमिनल कोर्ट अफ जस्टिसका जजहरू आएर तपाईँका अगाडि भनेका छन् यसलाई व्यवस्थापन गर्नुहोस्, होइन भने दौरा सुरुवाल लगाएर जानुहोस् कि धोती फुकालेर जानुहोस्।
अब हैसियत रहँदैन। अब धेरै समय छैन, 3 वर्ष मात्र बाँकी, 3 वर्ष अल्झाउन सकिँदा सिद्धिहाल्यो कुरा, सकिएन। प्रचण्डको चाहना त्यही होला, द्वन्द्वकालीन व्यक्तिहरूको चाहना त्यही होला।
होइन होइन,
20 वर्ष पुग्यो भने घटनाक्रम अल्झिन्छ।
मलाई लाग्छ समय अति बलवान भए वीर पतङ्ग समान। संसारमा हिटलर जस्ता मान्छेहरूको के हाल भयो?
तर उहाँहरूले त्यो सोचिराख्नु भएको छ नि त। त्यति ज्ञान हुन्थ्यो भने त्यो यो गर्दै गर्दैन थियो होला नि, त्यो बुद्धि पलाएको भए त।
होइन होइन, अमुक मान्छेले
तपाईँले त्यो गर्न सक्नुहुन्छ त?
यो नसक्नुपर्ने कारण के छ भने? किन तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर
तपाईँले अघि जोडिहाल्नुभयो, उहाँले त्यो बाटै औँल्याउनु भएको छैन विगतमा पनि।
यसै कारणले गर्दाखेरि माओवादी जनयुद्ध
उहाँहरूको बेस राम्रो छ, राम्रो छैन नि,
र जनयुद्ध, माओवादी जनयुद्धका नाउँमा 17,000 मान्छे मारेपछि पुष्पकमल दाहालजी प्रधानमन्त्री भएर जनयुद्ध भन्नुभयो। माओवाद कहाँ गयो?
समाप्त भयो।
होइन, यसमा नियत छ। किनभने यदि त्यो जनयुद्ध थियो भने, नेपाल र नेपालीको जनयुद्ध थियो भने नेपाली जनताले कसको विरुद्ध युद्ध गरेको थियो होला? नेपालीले नेपालीको विरुद्ध युद्ध गरेको थियो? थिएन। माओको नाउँमा 17,000 नेपाली मार्नुभयो अनि अहिले माओवादबाट विचलित भएर जनयुद्ध भनेर आउँदै हुनुहुन्छ र 17,000 मान्छे मारेका 60,000 उजुरी सत्यनिरूपण तथा मेलमिलाप आयोगको विचाराधीन छ। कहाँ उम्किनुहुन्छ तपाईँ?
अब हिजो संविधान दिवस मनायो, एउटा पाटो थियो होला, त्यो मनाउनु पर्ने बाध्यता पनि थियो होला, एउटा पाटो छ होला। तर संविधान दिवस मनाए पनि जनताहरू त्यसमा जोडिन सकेन, किन जनताको कुनै चासो विषय बनेको छैन हेर्दाखेरि। न जनताले चाहिँ नि नेताहरूको बोली सुन्न चाहन्छन्, न जनताहरू यो देशमा बस्न पनि चाहँदैन। यदि पायो भने सकेसम्म यो देशबाट निस्किहालौँ भन्ने जनता मन चाहेछ। कैयौँ व्यक्ति त कैयौँ देशको यात्रा गर्दै जन्जिर पार गर्दै सुखको खोजीमा चाहिँ विदेश पुग्छन् र त्यहाँ पनि सुख पाउँदैनन्, जेल जानुपर्ने अवस्था छ। र हिजो पनि कैयौँ चाहिँ नि एयरपोर्टमा लाइनबद्ध थिए नेपालीहरू विदेश जानलाई। भनेपछि अब यो अवस्थाले देश कता जाँदैछ? उको किसान आफ्नै पीडामा छन्।
देश कता जाँदैछ? होइन, यो अवस्थाको सर्जक को हो, सिर्जना गर्ने को हो? तपाईँ झोला बोकेर भागेर यो अवस्था परिवर्तन हुन्छ कि तपाईँ यहीँ बसेर द्वन्द्व गरेर यिनीहरूलाई परास्त गरेपछि यो व्यवस्था, यो तपाईँको स्थिति सुधार हुन्छ?
अर्को त कुरै छोड्नु, भर्खर 12 क्लास पढ्ने एउटा युवा, भर्खरको केटा, 17-18 वर्षको केटा देशमा ठिक छैन है भनिरहेको छ, विदेश जानुपर्छ।
तपाईँले
यो भावना कसरी उत्पन्न हुँदैछ?
एकैछिन, तपाईँले यसै कारण यो होइन, योगी नरहरिनाथले भन्नुहुन्थ्यो तपाईँ स्कुल पढ्नुहुन्छ तर हामी गुरुकुल भन्छौँ।
यो त ठिक छ अब यसको
तपाईँ इसाईको कुल पढेको मान्छे तपाईँले नेपालको हाम्रो पूर्वीय धर्म, दर्शन, सभ्यता, संस्कृति यो सम्पूर्ण कुरा कहिले पढाउनु भयो त्यो बच्चा?
त्यो त प्राइभेट कलेज यसमा दोषी छन्,
एकैछिन प्राइभेट राज्य प्रणाली दोषी छ, उहाँहरू पनि होइन।
स्कुल त उहाँहरू पनि दोषी छन्, उहाँहरू पनि मान्नुपर्छ।
तपाईँ पाठ्यपुस्तक स्वीकृत नगर्नुहोस् त।
नेपाली भाषा पढ्नै चाहँदैन कोही आज देशमा।
हो, किन पढ्न चाहँदैन?
आज क्रिसमस चाहिँ भव्यका साथ मनाइन्छ स्कुलहरूमा।
हो, किन भनेदेखि अब एउटा सानो बच्चाले आमाले यसो डोर्याएर हिँडी भने अनि मम्मी भन्छ, के भन्यो आमाले भने, आमा भनेको के हो भनेर सोध्छ। त्यो कहाँबाट आयो? मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, यो संस्कार हामीले सिकायौँ।
राष्ट्रियता सिकाएको छैन, संस्कार सिकाएको छैन हामीले।
हो, तपाईँलाई जुन कुरा सिकाएकै छैन कसरी जान्नुहुन्छ, कसरी जान्नुहुन्छ भने।
उसलाई कसरी माया हुन्छ देशप्रति?
र जसरी हाम्रा पूर्वजले यो राष्ट्र आर्जन गरे होला आजभन्दा 250 275 वर्ष अगाडि,
म निजी विद्यालय किन यसमा चाहिँ दोषी छन् भन्दैछु भने अघि तपाईँले जोडिन गुरुको शब्द जोडिहाल्नुभयो। गुरुले हरेक बच्चाहरूलाई देशप्रति माया दिन्छ, देश भने के हो, धर्म भने के हो, संस्कार भने के हो भनेर। तर आजको विद्यालयमा के भनिन्छ, यति मार्क्स ल्यायो यहाँ पढ्यो भने बेलायत जान ठिक सजिलो हुन्छ, हाम्रो त अन्तर्राष्ट्रिय कलेज हो, यो स्कुल हो, यसरी सिकाइँदैछ नि त।
अघि हामीले कुरा गऱ्यौँ नि यो चिकित्सा शिक्षा क्षेत्रको कुरामा, त मेरो छोरी बहिनी त नेपालमा पढ्नै नपाउने भयो, उहाँ भारतको बोर्डरमा गएर फेरि पनि तपाईँ राज्य सत्ताको सञ्चालक, तपाईँको राज्य सत्ता सञ्चालन गर्ने लिखत हो संविधान भनेको, त्यसले के ल्याएछ त?
बोर्डर पार गरेर पढ्नु।
प्रणालीले बनाउने हो।
मैले जम्मा गरेको पैसा मैले फिर्ता पाउँदैन, मलाई चाहिएको बेला। यस्तो अवस्था आइसक्यो।
हो, अब कसले खान्छ, कसले खान्छ, कसले होइन, कसले खान्छ?
समय बिउ पाउँदैन, मल पाउँदैन,
सुन तस्करहरू। हङकङबाट क्याथे प्यासिफिकको जहाजमा ब्रेक सु भनेर लोड गरिएको, इलेक्ट्रोलाइट भनेर लोड गरिएको सामान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिँदा ब्रेक सु भनेर त्यो जहाजभित्रै कसले लेख्यो? त्यो सम्पूर्ण अपराधीको साम्राज्य यो राज्य प्रणाली होइन। अनि यसले स्कुल, कलेज, विद्यालय, अहिले सर्वहाराको अधिनायकवाद मान्ने 17,000 मान्छे मार्नेका छोराछोरी नेपालमा पढ्छन् कि युरोप अमेरिकामा पढ्छन्?
उहाँलाई पढाइ चाहिँदैन नि, जे गरे नै हुन्छ।
यसै कारणले गर्दाखेरि यो सम्पूर्ण थिति, रीति, पात्र, पद्धति, प्रणाली, थिति सम्पूर्ण मैले तपाईँसँगै कुरा गर्दा भनेको छु, जहाँसम्म मलाई स्मरण छ, मासु खाने मान्छेले बाख्रै खाँदैन। पहिले खसी किनेर ल्याउँछ, काट्छ, छिल्छ, तताउँछ अथवा टुक्र्याउँछ, भाग भाग लगाउँछ, बेच्छ, कोनी के गर्छ, अनि त्यहाँबाट टुक्रा टुक्रा बनाएर पकाउँछ, खान्छ होला। खसी काटेर मासु चाहिँ हुन्छ, मासु जोडेर खसी चाहिँ हुँदैन। ठ्याक्कै अहिले तपाईँले नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था, अखण्ड हिन्दू राष्ट्र, देउता मन्दिर, क्रियापुत्री बसेको बाहुनलाई गाई काटेर मुखमा हाल्ने सम्पूर्ण काम कार्यवाही गरेपछि बिस्तारै देश
किनबेच हुँदैछ, यसरी बुझौँ, बेचिँदैछन् सबै कुराहरू।
हो। यसैले मलाई लाग्छ कवि शिरोमणिले लेख्नुभयो कि अब कसले लेख्नुभयो, मै खाउँ मै लाउँ सुख सैलवा मोज म गरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भनी दारा धस्ने अबुझ सठदेखि छकपरी चिता खित्का छोडी अभयसित हाँस्यो मरिमरि। आर्यघाटमा लास जलाउँदा राष्ट्रिय गान गाउनुपर्छ भन्ने यिनीहरू। देश बाँकी छ अनि संविधान दिवसका कुरा गर्ने, कमसेकम मलाई त यो उच्चारण गर्न पनि पीडा लाग्छ। नेपाली तपाईँले राष्ट्रिय तपाईँ अथवा यो देशका युवाहरूले पनि त भन्नु पर्यो, बोल्नु पर्यो।
अब यस्तो कहिलेसम्म त्यसो भए?
तिनीहरू पनि दुई चार अक्षर पढेका छन्, यो नेपालको नपढे पनि संसारको इतिहास पढेका होलान्, जर्मनको, चाइनाको, इटालीको, फ्रान्सको, अमेरिकाको पढेका होलान्। 1779मा अमेरिका स्वतन्त्र भएपछि अब्राहम लिङ्कनदेखि कतिजना मान्छे राष्ट्रपति भयो होला? त्यहाँ किन अब्राहम लिङ्कनको शालिग फुटाइँदैन?
तर हाम्रो देशमा त यहाँ सुन्नुहोस्,
चीनमा क्लिन सेनहाङ किन सरे?
धेरै पटक मैले संवादमा जोडेको कुरा पृथ्वीनारायण शाहको अहिले पनि उहाँको फोटोमाथि थुकिँदैछ, तर कारवाही हुँदैन देशमा।
अनि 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 जसले पृथ्वीनारायण शाहको शालिगमा यो गतिविधि गरिराखेका होलान्, तिनीहरूको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र कहाँबाट आयो?
उहाँले के बिगारेको छ? कसैलाई मन नपर्न सक्छ, ठिक छ, मन नपर्न पाइयो, तर थुक्नु त पाइँदैन नि।
पृथ्वीनारायण शाहले त गोर्खा बनाएनन्, त्यो त गोर्खाको राजा हो नि। अनि उसैले बनाइदिएको नागरिकताको प्रमाणपत्र खल्तीमा राखेर संसार घुमेर आङकाजी हुनुहोस् कि रामकाजी हुनुहोस्, तपाईँलाई बनायो कसले?
राज्यले किन छुट दिइरहेको छ भन्ने कुरा हो नि त। उहाँलाई ठिक छ, मन नपर्नु स्वाभाविक कुरा होला,
हो राज्य एकैछिन, राज्यले किन छोडिदियो? फेरि संविधान, फेरि यो प्रणाली। यसै कारणले गर्दा हेर्नुहोस् न, यो देश होइन, यो देशको सेना, जुन देश धर्मनिरपेक्ष गणतन्त्रको सेना हो, त्यो देशको सेना दिवस महाशिवरात्रि।
त्यो गर्नु मिल्छ? कसैमा मान्छेमाथि पनि थुक्नु मिल्दैन।
देख्नुहुन्छ कतै धर्मनिरपेक्ष तपाईँ? यी मन्दिरहरू हेर्दा देख्नुहुन्छ कतै? यो एउटा भन्ने गरिन्छ कि कहिलेकाहीँ केटाकेटीले भनेर मोबाइल माग्यो भने चलाउन दियो, खेलाएर मोबाइल बिग्रियो भने त नयाँ किनौँला, छोरो बिग्रियो भने चाहिँ के गर्नुहुन्छ? अर्को किन्नुहुन्छ? यी सब सड्डु, सब विदेशीका एजेन्ट,
व्यापारी हुनु,
व्यापारी भन्दा पनि यी यी स्वाधीनता सम्प्रभुता नभएका मान्छेहरू हुन्।
व्यापार पनि गर्नु सक्दैन त्यसो भए।
तपाईँको घरमा एउटा कुकुर पालेको छ र म त्यहाँ गएँ भने तपाईँलाई देख्दा त्यो कुकुर पुच्छर हल्लाउँछ, मलाई देख्यो भने चाहिँ टोक्न आउँछ। तपाईँले त्यो कुकुरलाई कुन स्कुल पढाउनु भएको छ? यी चाहिँ घरभित्र बसेकालाई टोक्ने र बाहिरबाट आएकोलाई पुच्छर हल्लाउने सबै सत्ताधारी।
त्यो त देखिहालेँ, म फेरि जोड्दैछु। प्रधानमन्त्री जाँदाखेरि प्रधानमन्त्री र उहाँका स्वकीय सचिव नेपाली पोसाकमा जान्छन्, अनि ठ्याक्कै अमेरिका पुग्दाखेरि सबै त्यो परिवर्तन हुन्छ, देखियो नि त्यो त।
अब हो नि त, अब यति मलाई लाग्छ यो अलिकति स्तरीय अभिव्यक्ति होइन कि जस्तो लाग्छ। तर
जुन देशमा आफ्नो पैसा नै गुम्छ त्यसपछि के रहन्छ हामीसँग? के रहन्छ?
एकैछिन $1177 को त उहाँले ह्यान्डब्याग बोक्नुहुन्छ अरे। अब त्यो नेपालीमा कन्भर्ट गर्न अब थाहा छैन त्यो कति पैसा हुन्छ। अनि तिनै सर्वहारालाई भोट हालेर नेपालको कायापलट गर्छु भन्ने यी पार्टी, राजनीतिक दल र यिनलाई भोट दिने जनता, अघि पनि मैले भने तपाईँले धतुरो खानुभयो भने म बौलाउँदिनँ। यसै कारण म निरन्तर भनेको छु, म अहिले यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालसँग सम्बद्ध पनि छु। यसै कारण सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्रको विरुद्धमा हिजो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तर्फबाट भ्रष्टहरूको पुत्ला जलाउने काम पनि भयो।
त्यसो यिनीहरू किन अगाएनन्? अगाउनु पनि अगाउँदैनन्, परिवर्तन हुनै चाहँदैन।
तपाईँ सधैँ
नेपालमा सालै छैन भने जसरी चाहिँ विदेशमा चाहिँ सालको काठ ल्याएर आउनुपर्ने, यत्रो साल छ हाम्रो देशमा, सिङ्गापुरबाट ल्याउनु पर्ने, पैसा छैन, यति पैसा चाहियो उहाँहरूसँग।
तर होइन, तर प्रश्न के हो भनेदेखि एउटा मान्छे सधैँ धेरै अल्कोहल प्रयोग गर्ने मान्छे हुनुहुँदो रहेछ र लिभर खराब भएछ। अनि साथीहरूले भनेछन् यो धेरै भयो यार, अब यो अल्कोहल रक्सी खाने कुरा छोड्न भने त्यो साथीलाई जवाफ दिएछ क्या त्यसले, बाबा मेरो लिभर बेकुब छ, काम गर्दैन, तिमी दारूलाई गाली गर्ने भन्थ्यो अरे कि। यी ठ्याक्कै त्यस्तै हो। यिनीहरूसँग केही अर्थ छ? यिनीहरूले बनाएको हो यो संविधान।
अब अन्त्यमा त्यसो हामी टाइम सकियो लगभग, यो संवाद जति गरेर चाहिँ सम्भव छैन होला, तर यो सान्दर्भिक संवाद पनि छ, अहिलेको आवश्यक संवाद पनि हो। जनताले पनि अब चाहिँ बुझ्नुपर्ने बेला आइसक्यो। निकास के त त्यसो भए देशले कसरी पाउँछ त गति? अब
अब
अन्त्यमा त निकासै पाउनु पर्यो।
त्यो
तपाईँहरूले त जेनतेउ चाहिँ जीवन चलाइसक्नुभयो, अबको आउने पिँढीले त गाह्रो छ नि त। अब निकास के?
हो, यसै कारणले गर्दाखेरि अघि म भन्दै थिएँ, तपाईँ राष्ट्रिय परिचय पत्र बनाउन जाँदा टोपी फुकाल्नुपर्छ। तपाईँ राष्ट्रिय परिचय पत्र बनाउन जाँदा केटी मान्छेहरूले विवाहित हुनुहुन्छ भने चुरा सिन्दुर पोते सम्पूर्ण खोल्नुपर्छ। अनि तपाईँको सम्पूर्ण पहिचान समाप्त गरेर राष्ट्रिय परिचय पत्र बनाउन जाने युवा नेपालीहरू, तपाईँ त्यो पहिचान सहितको राष्ट्रिय परिचय पत्र बनाउनुहोस्। त्यसो भएपछि मुलुक आफै ठेगानमा आउँछ।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हजुर धन्यवाद। भनिन्छ आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माउन्टेन टेलिभिजन माया गर्नुभयो, बोलाउनु भयो, धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आजको संवाद हामीले राष्ट्रियताको बारेमा संवाद गर्यौँ। राष्ट्रियता गुमिसकेको छ हेर्दाखेरि आज नेताहरूबाटै राष्ट्रियतामाथि प्रश्न उठिरहेको छ। उहाँहरूले राष्ट्रियतालाई पटक पटक प्रहार गरिरहेका छन्। अब यो सारा नेपालीले बुझ्नुपर्छ। अघि हामीले प्रधानमन्त्रीको संवादले पनि जोड्यौँ। उहाँले जसरी नेपालबाट जानुभयो र अमेरिका जसरी प्रस्तुत हुनुभयो, उहाँले लगाएको पोसाकमाथि पनि प्रश्न छ। त्यसकारण हामी जनता सजग हुनुपर्छ। यदि सजग हुन सकेनौँ भने अझै यो देशले राम्रो अवस्था भेट्न सक्दैन। र जनता सबै सजग भएर राष्ट्रियता के हो, हामी यो पाटोमा यदि केन्द्रित हुन सकेन भने देशले गति पाउँदैन भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।